So hello and good morning everyone है, this is me Rabin Jang Thapa. So after long time 3-4 दिनपछि चाहिँ बल्ल भ्लग गर्दैछु क्या म चाहिँ। अनि खास आज मेरो पिएम ड्युटी, अस्ति र हिजो मेरो सोमबार र मङ्गलबार छुट्टी छ नि त, अनि आज चाहिँ मेरो पिएम ड्युटी होइन। अनि म चाहिँ खास कहाँ जानु लाग्यो भन्दाखेरि म त कपाल सपाल काट्नु जानु लाग्यो। त्यहाँ अगाडि हिजो अस्ति बिदामा भ्याउँदै भएन नि त। अनि मेरो यसबाट चाहिँ फोल्ड गरेर राखेँ, यहाँ राखेको थिएँ, यहाँ अर्कोले चार्ज गरेको छ नि त। अनि यो के भयो भने खास म फेरि अलिक बेसरी बोल्न मिल्दैन गाइज, अनि त्यो हुँदाखेरि चाहिँ बिस्तारै बोल्नु पर्दैन, सुतेर हुन्छ नि त। समस्या यहाँ दुबईको समस्या यही नै हो गाइज, डेन्जर वेट छ त हौ। अनि अर्को कुरा के हो भने म हिजो अस्ति म कपाल काट्न जाने भन्थेँ होइन, हिजो अस्ति फेरि त्यो मेरो आमा के साह्रो हो वेट हो। अनि हिजो अस्ति खास म चाहिँ खास कपाल काट्न जाने भन्थेँ नि त, अनि त्यो हुँदा कपाल काट्न जाने भएन, बिदाको दिन कता कता भयो, दाइको पनि बिदा थियो, अनि बाहिर गएको थिएँ। अनि फेरि खास बिदा दिन त होइन, सुत्न खास निद्रा लाग्दैन, एकछिन बाहिर गएको थिएँ। अनि बाहिर जाँदाखेरि त अनि कपाल काट्नै भएन, हिजो बेलुका जाने कि भन्थेँ, फेरि हिजो तँलाई ढिला भयो नि त, खानासाना खान गएको थिएँ, खानासाना खाएर आएर त्यही नै हो, भ्याउँदै भएन कपाल काट्न। आज फेरि डेन्जर घाम छ, आज मेरो पिएम ड्युटी गाइज। अनि यसरी चाहिँ यस्तै राख्छु मैले स्कर्ट चाहिँ, मैले चार्ज गर्नु चाहिँ हेरेको थिएँ, फेरि तल चार्ज गर्नु त्यो ऊ भएछ नि त, बन्द भएछ नि त, त्यो हुँदाखेरि चाहिँ अनि माथि ल्याएर चार्ज गर्नुपर्ने, चार्ज गरेको मैले चाहिँ। अब गएर यस्तो घाम छ, अनि मैले फेरि क्याप लगाएन, क्याप फेरि क्याप लाउनु मलाई फेरि बानी परिसक्यो यार। क्याप मैले किन नलाएको भन्दाखेरि चाहिँ अहिले कपाल काट्नु आउनुपर्छ नि त, त्यो हुँदाखेरि चाहिँ मैले क्याप नलगाएको क्या, होइन तर मैले क्याप लगाएको छु नि त, कपाल कपाल हुन्छ। गर्मी छ गाई चाहिँ डेन्जर, 2 दिन बिदा भयो, 2 दिन बिदामा केही गरेन यार, बाहिर एकछिन गएको थिएँ, काम फेरि त्यत्तिकै हो, कामले त कामले गएको थिएँ कि, त्यो दाइको ऊ थियो। अनि यसलाई चाहिँ ठ्याक्क लगाएर यसरी उठाइदिएपछि भयो, अनि यसलाई नि यसरी उठाइदिएपछि भयो, मैले यो निकालेको छैन, यो ननिकाल मलाई त्यत्तिकै नि हो। अनि मैले अनि चाबी त ल्याइनँ त, फेरि चाबी त ल्याउनु पर्ला त होइन, फेरि चाबी ल्याउनु बिर्सेछु क्या। अनि फेरि भित्र गएर यहाँ चाबी ल्याएको, यो मेरो यो तल उसको हो नि त, यो तल यो कीको यो साङ्लाको, अब पहिला चोर्दिहाल्यो त्यत्तिकै। अनि गएर कपाल काट्नु जानुपर्ने हुन्छ। हिजो अस्ति मैले फेरि भ्याउँदै भएन क्या कपाल काट्न नि, अनि बिदाको दिनमा अब त्यही त हो नि, बिदाको दिनमा अब त्यो कपाल काट्ने भन्ने त्यो नै भयो। हिजो बेलुका गएको थिएँ खै खास त होइन, अनि दाइले फेरि खै नजाऊँ त भन्ने कुरा भयो, अनि फेरि ढिला भएको थियो, 9 बजिसकेको थियो। अनि फला मलाई फेरि बिदाको दिनमा छुट निन्द्रै लाग्दैन, जब त्यो बिदा हुन्छ नि, मेरो ड्युटी भयो बेला चाहिँ डेन्जर निन्द्रा लाग्छ क्या। अनि फेरि आजको त दाइले फेरि काम चेन्ज गर्नुभयो नि त, दाइले काम चेन्ज गरेपछि अब दाइकोमा हिजो गएको थिएँ, दाइको उता भएपछि अब दाइले रुम चेन्ज गर्नुभयो गाइज होइन। अनि अब टाढा भयो नि त, फेरि कस्तो हुन्छ भने यहाँबाट त्यो कार्लिफमा जाँदाखेरि कार्लिफ कस्तो हुन्छ भन्दाखेरिमा 1 घन्टा छुट्यो भने एक घन्टाको कार्लिफ छुट्यो भने फेरि अर्को 1 घन्टा छुट्यो भने 1 घन्टा कुर्नु पऱ्यो क्या। त्यो ठ्याक्कै त्यो के हुन्छ भने एक मिनट 2 मिनट नै बस्दैन क्या त्यो, उनीहरू त खै के हो होइन, एक्लै हुँदैन नि त, धेरैजना हुन्छ। अनि त्यो भएर नि होला हुन त गर्मी हेर्नु त आमा यहाँ त त्यस्तै हो क्या। अब ठ्याक्क हिजो म सुरुचोटि होइन दाइसँग चाहिँ के भयो भने बसेदेखि चाहिँ सुरुमा बिदा बस्यो भने हिजो हो क्या। यहाँ दुबईमा भएपछि के हुन्छ भने गाइज, दुबईमा भएपछि चाहिँ अब यताबाट जाने होला म चाहिँ होइन, यताबाट जानु त नि हो। दुबईमा भएपछि के हुन्छ भने फेरि होइन, दुबईमा साथीभाइ यताउति भन्ने रुममा भएको मान्छे नि भेट हुन्न क्या। यहाँ भनेको यस्तो घाम हेर्ने, अब यताको भ्यू हेर्दाखेरि चाहिँ राम्रो खत्रै लाग्छ, यहाँको ठुल्ठुलो घरहरू यताउति देख्दाखेरि चाहिँ बवाले हो जस्तो लाग्छ। तर यहाँ दुबईको रियालिटी नै अर्कै छ क्या, यहाँ साथी सँगै बस्ने साथी पनि भेट हुन्न कहिले। अब खास म रुम चेन्ज गर्छु होला, अब म खास त्यहाँ एक्लै त बस्दिनँ त्यहाँ होइन, अब मसँग बस्ने दुईजना हुनुहुन्छ नि त, अब विकास दाइ र म अर्जुन दाइ बस्छु होला सँगै, हामी सँगै कम्पनीमा काम गर्छौँ नि त। अनि यहाँ फेरि दुबईको नियम के हुँदैछ भने दुबईमा अब यो पार्टिसनहरू अलिकति त्यो ऊ छ नि त, भत्काउने भन्ने कुरो भएको, त्यो हुँदा नि अब म चाहिँ एउटा भिल्लामा बस्छु होला भाइ, मेबी है, मेबी भिल्लामा बस्छु। अब त्यसमा भिल्लामा बस्नुपर्छ किनभने अब पछि भत्कायो भने फेरि अब म त्यहीँ बस्थेँ होला, अब त्यहाँ बसिरहेको ठाउँमा छोड्नु नि अलिकति झ्याउँछ नि त, नयाँ ठाउँ कस्तो हो कस्तो हो। अब फेरि ल्याङ हान्नु झसङ्गै मारेको त मलाई यार, झसङ्गै पार्छ। अनि अर्को कुरा के भन्दाखेरिमा अब त्यहाँ पछि सर्नै पऱ्यो जसरी नि, त्यही भएर दाइलाई भनेको अब आज म आएर दाइको मिड सिफ्ट छ, मेरो पिएम छ नि त 1 बजे, अनि आएर म दाइ र म चाहिँ खास हेर्न जान्छु होला रुम। अनि दाइ चाहिँ बिहानै 6 बजे ड्युटी जानुभयो नि त, खास जाने त 8 बजी हो क्या अरे होइन। अब यहाँबाट त्यही हुन्छ क्या, टाढा भयो भने समस्या त्यही हुन्छ, नजिक भयो भने त देखेर पनि जान मिल्यो। अनि उता अर्को महिनाबाट चाहिँ म त्यहीँबाट अर्कोमा हिजो मैले फोन गरेको थिएँ एउटा रुमको लागि, अनि अलिक ठुलो रुम लिउँ, ठुलै रुम लिउँ, अब अलिकति ठुलै रुम लिउँ जस्तो लाग्यो क्या। अब 3जना बस्दाखेरि त होइन ठुलै रुम लियो भने चाहिँ बबाल हो क्या। अनि खानासाना नै अहिले मैले खास बाहिर खाइरहेको छु नि त, हामीले दाइ र मैले बाहिर खान्थ्यौँ, अब रुममा पकाउने झ्याउ लाग्ने क्या। अब 3जना भयो भने के हुन्छ भने त्यो अफ भयो भने अब एकजनाको अफ हुन्छ नि त, त्यो 2 दिन अफ भयो बेला खाना चाहिँ पकाइन्छ, तर झ्याउ लाग्छ हो खाना पकाउनु त मलाई लास्ट चाहिँ। बरु म लुगा सुगा भाँडासाँडा सब माझिदिन्छु होइन, त्यो खाना पकाउनु भनेपछि त मलाई लास्टै झ्याउ लाग्छ। अब किन खै त्यो पहिला पहिला त पहिल्यैदेखि हो मलाई खास खाना पकाउनु चाहिँ झ्याउ लाग्ने होइन। अनि त्यही भएर अब खास कपाल सपाल काटौँ आज फेरि त्यहाँ कपाल काट्ने सैलुनमा एउटा हाम्रो भाइलाई चाहिँ म प्र्याङ्क हानिदिन्छु कि म पैसा सैसा छैन के गर्नु त भन्नु पऱ्यो के भन्छ रहेछ। अनि कस्तो हुन्छ यहाँ हेरौँ त उनीहरूको नि होइन, त्यो त पाइयो नि त। अनि आएर फेरि रुम हेर्न जानु हेरो ठाउँमा चाहिँ प्र्याङ्क हान्नु पऱ्यो क्या, गएर यताउति पैसा छैन के गर्नु त भन्नु पऱ्यो के भन्दो रहेछ होइन, के भन्छ लेख्छ त्यहाँ गएपछि थाहा हुन्छ। अनि अब आज गएर चाहिँ म दाइ र म चाहिँ रुम हेर्छु मलाई है। अब रुम खास अब लिनै पऱ्यो नि त, रुम लियो भएपछि कस्तो हुन्छ भने अब म त्यहाँ एक्लै बस्न नि, एक्लै बस्दा फेरि लास्ट झ्याउ हुन्छ कि अलिकति पछि। अब साथीसँग बस्यो भने चाहिँ फाइदा के हुन्छ भने अलिकति बिरामी सिरामी भयो भने हेल्प हुन्छ नि त। अब एक्लै बस्यो भने त झ्याउ पनि हुन्छ अनि ल्याङ हुन्छ क्या। मलाई अब एक्लै बस्नु त खास मन त छैन होइन। अनि दाइहरूलाई मैले कुरा गरेको थिएँ सँगै बसौँ न त बरु अलिक ठुलो रुम लिएर भन्ने कुरा हो। अब पैसा अलिकति महँगो भन्ने कुरा हो, तर अब ठुलो रुम लिएपछि त पैसा अब यतिकै पनि महँगो भएछ होइन। अनि कपाल हिजो अस्तिमा छुट्टीमा काट्नु पाएन, अनि अब आज काट्न आएको मेरो 1 बजी ड्युटी छ। आज फेरि म चाँडै नै उठेँ नि त, दाइको उता नयाँ ड्युटी चेन्ज भयो, दाइ नै रुम चेन्ज गरेपछि चाहिँ अनि त्यहाँबाट म त्यही भएर रुम सर्न लागेको क्या। अनि यहाँ चाहिँ दामी पारामा हेर्नु त नेपालको कस्तो भाइब्स भएको यहाँको त होइन, हरियाली यताउति यहाँको चाहिँ तर बवाल लाग्छ कि बालुवामा यस्तो रोपिदिन्छ यार। म कपाल जहिले पनि कपाल काट्ने ठाउँमा आइपुगेँ, स्कुटर हेरेर राखेको होइन। यहाँ चाहिँ जहिले पनि मैले कपाल काट्ने ठाउँमा आएँ कि अब कहाँ गएर काट्नु पर्ने हुन्छ।
हाँ जी, हाल बहुत खराब है, क्या करना है?
कैसे भाइ हाँ भैया के हो बाल काट्नु?
कटिंग करना तो उधर उधर कुधर जा रहे हैं।
हाँ अब यहाँ गएर चाहिँ मैले कपाल काट्नु पनि हुन्छ। यसलाई चाहिँ म प्र्याङ्क हान्दैछु आज। किधर इधर बैठूंगा? हाँ उतापट्टि काटेर चाहिँ आज त्यो दोस्तै गएर अब कपाल यत्रो हेर्नु त कम ठुलो भएको त कपाल। फेरि मैले जहिले आउने काट्ने यहीँ हो क्या। अब कपाल काटेर गएर नुहाएर ड्युटी जानुपर्ने हुन्छ। पहिला त मैले रुम हेर्नुपर्ने हुन्छ। अनि दाइलाई पनि म बोलाएको छु कि होइन। अब के हुन्छ अहिले यसलाई एकछिन पछि चाहिँ म पैसा छैन भन्छ, अहिले त भन्नु भएन नि त, फेरि काटिदिनु नि कपाल अहिले एकछिनमा भन्नुपर्छ। अझै सुरु गरेको है त। फेरि चायाले डेन्जर हानेको होइन, चाया कपाल काटेको चाया त डेन्जर रहेछ नि त। त्यही भएर अब फेरि यो जान्छ भन्छ क्या अरे, अस्ति नै ल्याएको थिएँ मैले, खै अब अहिले कपाल काट्ने बेला चाहिँ देख्छु कि फेरि अरू बेला देख्दैन। अब डेली नआउँदाखेरि यहाँको फेरि पानीले बिगार्ने रहेछ क्या, कपाल बिगार्ने चाया गर्ने होइन, सब सब गर्दैन। अनि तर अब झन् पैसा धेरै भयो अहिले यहाँ तिर्दाखेरि अब कति रुपियाँ हुन्छ होइन। यसलाई चाहिँ म ल्याङ हान्छु कि अब के हुन्छ भने ल्याङ त पैसा दिनु परिहाल्छ अलिकति, अहिले चाहिँ छैन यताउति भन्नु पऱ्यो क्या। कपाल काट्नु नि भए होइन, त्यसलाई भन्नु पऱ्यो नि त के कस्तो कपाल काट्नु नहेर नि भए नुहाइदियो नि त मलाई बवाल दारी गालीले त होइन त।
हाँ हीरो इधर बैठे,
अब यसो गर्नुपर्ने हुन्छ मैले चाहिँ, अनि सुकाएर
इधर बैठेगा।
जानुपर्ने हुन्छ। अनि खास यहाँ तातो पानी लाग्छ, यता बहुत गरम है पानी।
अभी तुम्हारे लिए नेपाल से लाए हैं।
हो त अहिले यस्तो गरेर अहिले पैसा छैन भने ल्याङ हुन्छ नि त अहिले होइन। अनि त्यो चाहिँ मैले भन्नुपर्ने हुन्छ क्या यहाँ। अहिले दिन त म दिइहाल्छु नदिने होइन। अनि तर खास अब अहिले चाहिँ म पैसा दिने बेला फेरि यहाँ चाहिँ कस्तो भन्दाखेरि टन्नै छ क्या, माथि पनि छ त हो। अब भ्याएर कपाल त पुरै नमस्ते भइगयो नि पुरै होइन। अब घरमा गएर नुहाउनु पर्ने हुन्छ। कितना है मेरा 25 भने यसलाई ल्याङ हान्ने त।
क्या हुआ, पैसा देना मुश्किल नहीं है, मुश्किल नहीं,
अनि पैसा भुक्तान बाद में दूंगा।
मुश्किल नहीं।
नहीं नहीं, यस्तो रहेछ भने अब मसँग क्यास थिएन नि त, अनि क्यास नहुँदाखेरि यहाँ फेरि मेसिनै रहन्छ कि पन्चिङ मेसिन, ठ्याक्कै प्र्याङ्क गरेको, प्र्याङ्कको प्र्याङ्कै भयो कि मेरो भनेको। म 20-30 रुपियाँ त कति थियो मसँग, यहाँ कति भयो नि त, अनि 25 रुपियाँ भएको थियो। अनि मैले फेरि उनी गरेन नि त, त्यो उनी थिएन मसँग, कार्ड मात्र थियो, क्यास त थियो मसँग घरमा, त्यो क्यासै रहेन क्या, कार्ड हुँदा कार्ड ल्याएको काटेँ मैले होइन। ठ्याक्क मैले प्र्याङ्क गर्छु भनेको त्यो पैसा नभएको जस्तो ठ्याक्कै भयो क्या। मैले खास क्यास ल्याएको थिइनँ नि त, यहाँ फेरि क्यास नचल्ने रहेछ। अनि अब मसँग 20 दिराम चाहिँ त्यो रहेछ खोल्थ्यो हिजोदेखिको होइन, त्यो ट्र्याकमा छ नि त मेरो। अनि हिजो कपाल काट्न आउँछु भनेर लिएर आएको थिएँ खास त। अनि त्यो ठ्याक्कै त्यो प्र्याङ्क नि पैसा नभए जस्तो नै भयो क्या यहाँ उनीहरूलाई सोद्धाखेरि चाहिँ। अनि 25 रुपियाँ भएको थियो, मसँग 20 रुपियाँ चाहिँ रहेछ होइन। अनि के गर्नु त, म उसमा पन्च गर्छु नि त भने, अनि त्यहाँबाट फेरि एउटाले फेरि सामान किन्न त 5 रुपियाँको भन्दै थियो, मेरो कपाल काट्ने सोल्टीले फेरि ए के भन्नु भने अर्कोचोटि दे नि त भने, फेरि म वहाँदेखि म यहाँ कपाल काट्न आउँछु नि त। अनि खास अरू ठाउँमा सबै कार्ड थियो, खै लास्ट टाइम यहाँ कार्ड थियो जस्तो आएको थियो, मैले पन्च गर्न मिल्छ जस्तो आएको थियो, मिल्दो रहेछ यार। क्यास चाहिँ बोक्नै पर्ने रहेछ गाई जस्तो आएको होइन, ल्याङ भयो भने छैन भनेको त्यो हाँसिरहेको छ हाँस त होइन, त्यसले थाहा थियो कि मैले प्र्याङ्क गरेँ भनेर। अनि पछि छैन भनिदिएको त। अनि मसँग 20 दिराम चाहिँ रहेछ थियो अन्त हिजोकै के हो केही पनि भएन, 5 दिराम म अर्कोचोटि आउँदाखेरि दिन्छु, 5 दिराम बढी दिन्छु म गाइस। अब किनभने त्यसले त मलाई उ गर्यो नि त, अरू भए त मिल्थेन होला। अब यसले चाहिँ यसले के गर्यो भने पछि दियो भन्नु नि त मलाई। अनि त्यही भएर यसलाई चाहिँ म 5 दिराम चाहिँ छुट्टै मेरो तर्फबाट पछि चाहिँ म यसलाई टिप्स दिन्छु गाइस साथीलाई। अनि ऊ चाहिँ पाकिस्तानको रहेछ। अनि अर्को चाहिँ किङ गरेर के के सामान किङ 5 दिराम भन्छ, यो चाहिँ खास किन्नु लागेन। अब गएर रुम हेर्नु पर्ने हुन्छ। अर्जुन दाइ गइसक्यो होला ड्युटी होइन, त्यही भएर चढाएको नि म त तल माथि रुममा जानु लाग्यो। यहाँ तल पार्किङ गरेको, त्यहाँ तल आएर अब गएर दाइलाई त्यहाँ फोन गरेर तल बोलाएर अनि रुम हेर्न जानुपर्ने हुन्छ। पहिला त ओनरलाई फोन गर्नु पऱ्यो नि त। हिजो बोलाएको थियो 8 बजे, अब हिजो 8 बजे अब म बाहिर गएको थिएँ, अनि 9 बजे फेरि राति के गरिदिनु जस्तो भयो नि त। अनि त्यही भएर दाइ अब 12 बजे ड्युटी भनेको अरे मिटको। अनि म पनि अब त्यहाँ रुम हेरेर आएर नुहाएर चाहिँ म जानुपर्ने हुन्छ। कपाल त काटेँ तर कस्तो काटेँ कस्तो काटेँ मैले। अनि त्यहाँ खास त्यो मलाई सिरम सिरम लगाइदिएको थियो, त्यो चाया बढी भयो भनेर लास्टमा त प्र्याङ्क गऱ्यो, साँच्ची नै त्यो पैसा नभएको जस्तो भयो क्या मेरो त। अनि मैले क्यास लगेको थिइनँ नि त, 20 रुपियाँ चाहिँ रहेछ मेरो हिजोकोमा। अनि त्यो हुँदाखेरि चाहिँ मैले त्यही 20 रुपियाँ चाहिँ 5 रुपियाँको म केही किनिदिन्छु त भनेको, हुँदैन अर्कोचोटि आएको थियो भने ठिकै छ, त्यसलाई अर्कोचोटि 5 + 5 10 गयो नि त। यस्तो हुनु पऱ्यो नि त नभए त होइन। कामबाट भर्खरै निस्केर 1:30 बजे ठ्याक्क लगाएर निक्ल्यो। खास बिजी थिएन, बेलुका बेलुका धेरै बिजी भयो नि त। अनि खास अघि के हाम्रो त्यो म बिहान कपाल काट्न गएको होइन, बिहान कपाल काट्न जाँदाखेरि त प्र्याङ्क गर्दाखेरि त त्यो पैसै नभइदिरहेको रहेछ मसँग। बिहान पैसा त्यस्तो 20 दिराम जति, अनि त्यहाँ 25 दिराम लाग्यो नि त। मैले कपालमा के के लगाएको थिएँ त्यो चाया मार्छ कि भनेर। अनि त्यो हुँदाखेरि चाहिँ यहीँ हो त्यो 20 रुपियाँ त त्यो यहीँ रहेछ, ए अर्कोमा हो क्या, यहाँ खोल्तीमा चाहिँ 20 रुपियाँ रहेछ। अनि खास चाहिँ अब के हो भने अब म चाहिँ खास रुम सर्न लाग्यो। अनि बिहान दाइ र म रुम हेर्न गएको थिएँ, खासै त्यो मन परेन, पैसा चाहिँ औडै धेरै भन्थ्यो होइन, तर त्यो रुमै सानो क्या, 3जना बस्न त सानो भयो नि त्यो। अनि पैसा चाहिँ अब कति 3500 3000 कति भन्दै थियो होइन। अनि त्यो अनि धेरै अब त्यो पैसा अनुसार चाहिँ त्यो सानो हो क्या रुमै। अनि हामी चाहिँ खास एट्याच भएको हेर्ने भने अब चाहिँ खास स्टुडियोतिर चाहिँ भिल्ला हेर्ने गाइस, भिल्लामा बस्छ अब रबिन कहाँ सानोतिनो मान्छे हुँदैन, हामी त धनी हो नि त। अनि अब बस्दैन भिल्ला खोल्नु पऱ्यो दाइ एउटा यार।
भिल्ला भिल्ला के एउटा बिल्डिङै किन्दैन, मलाई पैसा छँदैछ नि।
बिल्डिङ किन त दाइ अब मेरो क्यापासिटीले लाँदैन क्या दाइ।
छ नि, तिमीले नकिनेर पो हो त।
त्यो उसमा गएर हो, त्यो दुबई मलतिर गएर पाउँछ नि त्यो बिल्डिङ भएको त्यो सानो सानो, त्यही हो क्या।
त्यो किनैले हुन्छ।
त्यो किन त हुन्छ, त्यो त किन झोलामा बोकेर हिँड्नु मिल्यो नि त। अनि खास आज हेर्न गएको थिएँ दाइ र म होइन, त्यहाँ फेरि कस्तो भने 3300 कि कति भन्दैछ त्यो होइन, त्यो लास्टै सानो क्या दाइ, तिनवटा खाट त अट्थ्यो आफ्नो त, तर त्यो लास्टै सानो भयो। अनि वासरुम चाहिँ
अहिले सत्तामा पर्छ त्यति पैसा।
सत्तो होइन, जुमेर वान भन्दा हामीले यहीँ हो, तर यस्तो।
ए यिनीहरू गर्ने भनेको
अनि यहाँ त पुलिस स्टेसन रहेछ त, मलाई भर्खर देखायो यार।
स्मार्ट पुलिस स्टेसन
भनेपछि स्मार्टबाट हो कि यहाँ मान्छे हुँदैन क्या हो?
हुन्छ, दुईजना हुन्छ।
ए स्मार्ट भनेपछि त नहुनु पर्ने हो नि त होइन र? स्मार्ट भन्ने बित्तिकै त त्यो कम्प्युटरबाट हुनुपर्ने हो नि त होइन र?
न पर्ने हो, तर स्ट्यान्ड बाई मान्छे हुनु त पऱ्यो नि।
पऱ्यो त्यो।
सबैजनालाई स्मार्ट चलाउन आउँदैन नि त।
आएन, हामी जस्तो कोही लाटा लाटा बङ्गाली हुन्छ नि हामी जस्तै होइन, अनि हामी जस्तो त जाने सम्झाउनु पऱ्यो।
हामी जस्तोलाई चाहियो नि त नि।
अनि त्यही भएर हाम्रो दिदीहरू नेपाली दिदीहरू सँगै जाने हो त? सत्व हो, सँगै जाने भए जम्मै भन्नु म। अस्ति म सँगै गएँ जङ्गल चढेर
त्यसले पर्खिरहेको छ मलाई चाहिँ
छोडिदिनु त केही भएन। मेरो साइकल चाहिँ मेरो कहाँ छ भने ऊ त्यहाँनिर छ, मेरो लक गरेर राखेको थिएँ कि आम्फोले।
यहाँबाट पनि चोरिँदैन नि।
यहाँबाट चोऱ्यो भन्दा म साइकलै किन्दिनँ कहिले, स्कुटरै किन्दिनँ म। त्यही भएर मेरो चाहिँ यहाँ छ ड्याङ्ग भाडामा। अनि खास रुम हेर्न गएको, रुम नि खास मन परेन होइन, पैसा पनि महँगो भएन, पैसा महँगो त त्यस्तो भयो कि रुमै राम्रो लागेन क्या। अनि त्यही भएर अब दाइरामा चाहिँ अब खास अब भिल्लातिर चाहिँ भिल्ला चाहिँ लिगौँ भन्ने कुरा भयो क्या। अब के गर्नु त होइन, अब फेरि यहाँ अलिकति अब यो पार्टिसनहरू इलिगल हुन थाल्यो भने म खास एक्लै बस्दिनथेँ, फेरि त्यो पछि सर्नै पर्छ होइन, बरु दाइहरू दुईवटा नि पार्टिसन बसेको त्यो भनेर चाहिँ भिल्ला लिउँ भनेर हो गाइज होइन। अनि के हुन्छ भन्दाखेरि यस्तै हुन्छ यो। अब खास अब दाइलाई भेट्यो भने मैले हिजो हेर मसँग बसेको जीवन दाइलाई भेटेँ होइन, राम्रोसँग हिजो हो क्या। दुबईको लाइफ भनेको यस्तै हो गाइज। के हुन्छ भन्दाखेरि हेर्दाखेरि के हुन्छ भने डेन्जर देखिन्छ, भ्यूहरू देख्छ, ठुल्ठुलो घरहरू देख्छ होइन, हेर्दाखेरि घुम्न खालको घुम्नलाई हुन्छ नि त, फोटो हाल्यो भने चाहिँ हप्ता 10 दिनमा एकचोटि घुम्नलाई चाहिँ खतरा देख्छ मान्छेले। के भने एक्सपेक्ट छुट्टै राखेको हुन्छ होइन, तर रियालिटी नै अर्कै हुन्छ क्या। त्यो यहाँ आएर यताउति भन्ने हुँदैन, आफ्नै सँगै बसेको दाजुभाइले चाहिँ भेट्दैन। अब एउटै रुममा बसेकोलाई पनि भेट्दैन कहिले पनि, अब बिदा मिल्दैन कहिले कहिले त होइन। अब अहिले गयो भने दाइ म दाइ सुतिसक्यो क्या, अब दाइले खास अब अर्को महिनातिर रुम चेन्ज गर्नुहुन्छ होला, रुम चेन्ज गर्नुहुन्छ होला होइन। अनि त्यहाँबाट चाहिँ म पनि चेन्ज गर्नुपर्ने हुन्छ, म खास त्यहाँ एक्लै चाहिँ बस्दिनँ। अनि खास अब खास लिने भनेको चाहिँ भिल्ला लिने भने अब के भिल्लै पाएन भने त के गर्नु त, अब फेरि पार्टिसन बस्दिनँ होइन, के गर्नु त नि पाउँदै पाएन भने। अनि खास आज चाहिँ म यार म अब त्यहाँ उसमा गएर त्यो ग्रोसरीमा गएर पैसा हालिदिन्छु हो। मम्मीलाई अस्तिदेखि पैसा हालिदेऊ कि हालिदेऊ भन्दै थियो, 10 रुपियाँ होइन, 10 दिराम, रुपियाँ होइन, फेरि खालि 10 रुपियाँ भन्ने आउँछ क्या नेपालीको मान है। मलाई फेरि जता गयो नि जे गयो नि नेपालीकै नेता लाग्छ क्या। अब त्यो 10 दिराम हालिदेऊ भन्थ्यो, 10 दिराम त कहाँ छैन, पैसा अस्ति झिकेको पैसा सबै सकिसक्यो, अब छैन पैसा कहाँबाट हालिदिनु त, अहिले गएर चाहिँ हालिदिनु पर्ने हुन्छ।
अनि बिहान खास मेरो क्यास थियो, क्यास त 50-60 रुपियाँ मसँग क्यास, मैले क्यास बोक्दैन नि त खासै। अनि क्यास थियो, कपाल काट्ने बेला अनि त्यो मैले प्र्याङ्क गर्छु भने साँच्चै नै पैसा नभए जस्तो भयो क्या। त्यसलाई चाहिँ के भयो भने मैले भिडियो बनाइरहेको थिएँ, त्यसलाई थाहा भइसकेको थियो होइन। पछि त्यो आएर भन्दै थियो, अनि मसँग 20 रुपियाँ थियो लिख्न त भनेको, कार्डै रहन्छ त्यहाँ त। अनि त्यो त मेरो पनि गल्ती हो, उसको पनि गल्ती हो नि त। त्यत्रो ठुलो पसलमा कार्ड राख्ने त पर्ने हो त, नराखी त होइन। अनि अर्को कुरा के हो भन्दाखेरिमा अब गएर चाहिँ म रिचार्ज कार्ड हालिदिनु पर्ने हुन्छ मम्मीलाई ठ्याक्क 10 दिराम, 10 दिराम फेरि मलाई फोन गर्नु लाग्यो। फेरि अब फोन गरे गरे गर्नुहुन्छ, त्यही त हो नि। अब आमा बाबुको मनहरू, आमा बाबुको मन चाहिँ हो होइन, जति ठुलो भयो नि आफ्नो छोराछोरीलाई चाहिँ सानै देख्दो रहेछ क्या। अनि फेरि अब फेरि म फेरि फोनमा बोल्न फेरि भ्याउँदै भ्याउँदैन क्या। अब यतिखेर गएँ, मलाई कस्तो लाग्छ भने अब यतिखेर गएपछि अब मान्छेहरू सुतिरहेको हुन्छ नेपालतिर, आमा उता घरतिर आमाहरू सुतिरहेको हुन्छ होइन, अब डिस्टर्ब हुन्छ क्या। मलाई के हुन्छ भने मलाई फोन गरेर बेला पनि त्यस्तै हुन्छ नि त। अनि त्यही भएर अब मैले चाहिँ आफै बुझिरहेको हुन्छु क्या, आफूलाई हुन्छ त्यस्तो भन्छ यो म चाहिँ खास फोन एकचोटि गर्ने, उठाएन भने म गर्दै गर्दैन क्या होइन। देखेपछि कल ब्याक त कामै हो भने त उसले अब सोचेर गरिहाल्छ नि। सो त्यही नै हो। अब दाइ नै उताबाट गयो, आज अर्जुन दाइसँग जाने भनेको आज पेस्ट्रीमा फेरि लास्ट बिजी भएर यार दुईजना मात्र सेफ रुममा मात्र दुईजना, अब दुईजनामा आमामा एकैचोटि 15-16वटा केउडी आउँछ, एकैचोटि फेरि होल्ड हुन्छ, फेरि एकैचोटि फायर हुन्छ क्या। अब कहाँ दुईजनाले कहाँ हाने, दुईजनाको चार हात छ। अब त्यहाँदेखि त ल निन्द्रा लाग्ने बेला नि ल भाग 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 भन्नुपर्छ क्या। त्यहाँ त बबाले हान्नु, मेसिनले जस्तो हान्नुपर्छ, रोबोटले जस्तो गाइस काम चाहिँ। त्यही भएर रियालिटी अर्कै छ गाइस होइन। दुबईमा चाहिँ अब त्यस्तो सोचेको जस्तो चाहिँ छैन क्या, दुबई होइन कुनै देशमा पनि सोचेको जस्तो छैन क्या। जहाँ गयो नि होइन सोचेको, अब सोच्दाखेरि के हुन्छ, मान्छे अस्ट्रेलिया क्यानाडा अमेरिका गयो नि हुने त्यही हो क्या। मान्छे नेपालमा भयो भने एक्सपेक्टेसनको अर्कै राखेको हुन्छ, त्यहाँ गएपछि रियालिटी के हो थाहा हुन्छ क्या। म नि यहाँ आएपछि सुरु सुरुमा आउँदाखेरि दुबई गएपछि म यस्तो गर्छु यस्तो गर्छु भन्थेँ होइन, तर त्यो भ्याउँदैन क्या, भ्याउँदै भ्याउँदैन भने त्यो गर्न भन्यो। अब ल बिदा हुन्छ होइन, दिउँसो घाममा कहाँ निक्लिने भन्ने हुन्छ नि यहाँ त। अनि साथीहरू पनि हुँदैन, साथीहरू काममा कहाँ हुन्छ, यहाँ काम नगरिकन बस्छ भने त मान्छे पागल हो क्या, पागलै हो भने। अब काम नगरिकन बस्यो भने त अब के गर्ने, 2-3 दिन बस्नु ल, 3 दिनसम्म बस्न सक्छ होइन, 3 दिनपछि बस्यो भने त के, 3 दिन एक्लै बस्यो भने त पागल हुने रुममा डिप्रेसन हुन्छ, कोही चिने हुन्न। नेपालतिर पो काठमाडौँतिर के हुन्छ भने अब ल आज बिदा छ होइन, आज बिदा छ ल गइदिउँ भन्ने कतै भन्ने हुन्छ नि त। यहाँ त हुँदैन क्या त्यस्तो, यहाँ त बिदा भन्ने नि हुँदैन। अब नेपालमा पो शनिबार शनिबार सबै बिदा हुन्छ, यहाँ त हुँदैन। आज मजदुर दिवस दिन त म काममा गएर आएको, नेपालमा भए इभन छुट्टी त पाउँछ नि त मजदुर दिवस। यहाँ मजदुर सजुर के होइन गाइस, जाने हो हप्तामा 2 दिन छुट्टी हुन्छ, त्यही हो। मजदुर दिवस नि त्यही हो, दसैँ नि त्यही हो, तिहार नि त्यही हो गाइस। अब विदेशी लाइफ यस्तै त हो नि। त्यही भएर अब खास गरेर चाहिँ म अब मम्मीलाई गएर रिचार्ज कार्ड हालिदिनु पर्ने हुन्छ। मेरो भ्लग नि आफ्टर लङ टाइम पछि आयो है, कति दिनपछि, 3-4 चारै दिन भयो यार मेरो। अनि अब भ्लग नगरेपछि त्यस्तै हुन्छ क्या, गरिन टोक्यो होला अरू चाहिँ गइरहेको होइन। म चाहिँ ट्राफिक नियमको पालना गर्दा गाइस। अब के गर्नु, चाँडै गयो नि त्यही हो होइन, त्यही भएर म बसिदिएर आएको। अब 2 तिनजना त गइदिइरहेको थियो त्यतिकै नि, उता लाइट बलेको नि त त्यहाँ, अब त्यहाँ जानुपर्छ। म चाहिँ यहाँ बसेर कुरेर बसेको, त्यहाँ जब हरियो बल्छ म त्यहाँबाट गइदिनु। हाम्रो साथी पनि गइदियो ठ्याक्कै, अब म पनि जानुपर्ने हुन्छ, यहाँ बल्यो नि त हरियो। अब चाहिँ म यहाँबाट हिँड्न पर्ने हुन्छ गाइस है त। अब पैसा अब मेरो ब्याङ्कबाट गएन, जहाँ गएन नि त जान है। अनि कति भने 10 रुपियाँ हालिदिनु पऱ्यो क्या, 10 रुपियाँ। अनि यहाँ नम्बर हाल्नु भने यहाँबाट कहाँबाट हाल्ने पैसा, यहाँबाट हो के अरे होइन। ल यो गरेपछि यहाँ पे गर्ने, अनि यो मेनु हाल्नु है त। खोइ त नि पैसा गएन, पैसा गएन क्या हो, ल ए गयो होला मेबी है। यो खै मैले मेनु खाइदिएर गयो होला, आज त चाँडै पनि गयो पैसा। अनि गएर अब आजलाई चाहिँ भ्लग यति इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye guys.